धेरैजना साथीहरूको एउटै पीडा छ, एक्जाममा फेल भए अब के गर्ने, कसरी पढ्ने, 30-40 भन्दा माथि कसरी मिलाउने। यो पीडा तपाईहरुको मात्रै हैन साथीहरु, यो पीडा मैले पनि सहेको छु। मेरो पनि 40 मा कहिले 30 मिल्ने, कहिले 33, कहिले 35, तर त्यो भन्दा माथि जति चोटि इन्स्टिच्युटमा भयो वा मोबाइलमा युबिटी एक्जाम गर्दा आउँदै नआउने। अनि मैले त्यस्तो के गरे, कसरी पढेर त्योभन्दा माथि मिलाउन सफल भए आफ्नो अनुभव सुनाउने छु र अब कसरी पढ्ने भन्ने केही टिप्सहरू पनि तपाईहरुलाई दिनेछु। सुरु गरौँ। सुरुमा त मैले 60 च्याप्टरको किताबलाई राम्रोसँग अध्ययन गरे। त्यसमा भएका छङ्बो, वाल्तोङ र मुनुहा वर्ड मिनिङहरूलाई छुट्टा छुट्टै कपीमा लेख्ने गर्थे। भन्नाले जसरी एक च्याप्टरको छङ्बो, वाल्तोङ, मुनुहा एउटै पानामा र अर्को च्याप्टरको अर्को पानामा लेखेर जति बेला मैले तिनीहरू पढ्ने गर्थे त्यही बेला कपी पल्टाउँदाखेरि तिनीहरूको मिनिङ सजिलै आउने गर्थ्यो। विशेष गरी मलाई आफ्नो किताबमै लेख्न राम्रो लाग्छ। भन्नाले जुन वर्डको मिनिङ आएन त्यसलाई हाइलाइट गरेर एउटा एरो दिएर कतै खाली ठाउँमा लेख्ने गर्थे। त्यसरी पनि मलाई त्यसको मिनिङ सजिलै माइन्डमा बस्ने गर्थ्यो। किताबमा भएका मुनफप ग्रामरहरूलाई पनि सुरुमा किताबकै खाली ठाउँमा लेख्ने गर्थे अनि मात्र पछि कपीमा सार्ने गर्थे। मलाई नआउने वर्ड मिनिङहरूलाई ग्रामरमा अत्यधिक प्रयोग गर्थे। सामान्य ग्रामरमा प्रयोग हुने भनेका अभिहरू मक्दा, खादा, मासिदा, फोदा, मान्दुल्दा यिनीहरू त हुन् नि, हैन र? तर मैले यी बाहेक आफूलाई नआउने अभिहरूलाई धेरै मात्रामा ग्रामरमा युज गर्थे। त्यसरी पनि वर्ड मिनिङहरू धेरै मात्रामा मेरो दिमागमा बस्ने गर्थे। अभिहरू जुन पेजमा हुन्थे त्यही तिनीहरूलाई प्रयोग गरेर वाक्य बनाउने गर्थे र यसरी पनि धेरै वर्ड मिनिङहरू माइन्डमा बस्ने गर्थे। मैले प्राय मुनुहा, छङ्बो, वाल्तोङको एउटा छुट्टै कपी बनाएर पढ्ने गर्थे। प्राय मैले आफूलाई जति पढ्दा पनि नआउने अभिहरूलाई भित्तामा, झ्यालमा, ढोकामा, दराजमा, कुर्सीमा, किचन र्याकमा जहाँ खाली छ त्यहीँ लेख्ने गर्थे। यसरी पनि धेरै नै सजिलो भयो वर्ड मिनिङ सम्झिन। कोठामा खाना पकाउँदा होस्, लुगा धुने बेला होस् वा इन्स्टिच्युट जाँदा होस् वा इन्स्टिच्युटबाट घर आउँदा होस्, मोबाइलमा वर्ड मिनिङ आफैले रेकर्ड गरेर इयरफोन लगाएर सुन्ने गर्थे। फान्देमाल, फिसुतमाल र ख्वान्गे इन्नुनका पनि छुट्टा छुट्टै कपी बनाएको थिएँ। यो त भयो मेरो अनुभव। अब कुरा गरौँ कसरी कुन तरिकाले पढ्यो भने अब आउने एक्जाममा सजिलै पास गर्न सकिएला। धेरै कुराहरू त मेरै अनुभवबाट बुझिसक्नुभयो होला। सुरुमा त एउटा रुटिन बनाउनै पर्ने हुन्छ। बिना रुटिन फलो गर्न पनि झ्याउ लाग्ने हुन्छ। त्यही भएर फर्स्ट नम्बरमा रुटिन बनाउनुहोस्। कति बजेदेखि कति बजेसम्म तपाईलाई पढ्ने टाइम उपयुक्त हुन्छ, त्यस रुटिनमा तपाईको उठ्ने बेलादेखि नास्ता, खाना, आराम, सुत्ने बेलासम्मको सबै कुराहरू लेखेर राख्नुहोस्। जुन टाइममा जुन कुरा लेख्नु भएको छ इमान्दारीपूर्वक पालना गर्नुहोस्, अनि मात्र तपाईलाई टाइमको पनि महत्त्व हुनेछ र नेपालदेखि नै टाइमको पालना गर्नुभयो भने कोरियामा पनि काम गर्न सजिलो हुनेछ। तपाईको टाइम टेबलमा सबै कुराहरूलाई ठाउँ दिनुहोस्। पिनखाने, फिसुतमाल, फान्देमाल, ख्वान्गे हिन्नुन, सर्ट क्वेसन, लङ क्वेसन, इयजिनुन माल, अभि, लिसनिङ, ग्रामर, वाल्तोङ, छङ्बो, मुनुहा सबैलाई टाइम टेबलमा राखेर निरन्तरता दियो भने कुनै कुरा पनि बिर्सनु हुने छैन। तपाईहरूले एकचोटि फेरि पुरै बुकलाई रिभिजन गर्नुहोस्। तपाईहरूले पहिले नै पढिसक्नु भएकोले अब धेरै टाइम पनि लाग्दैन। अब तपाईहरू पिन खाने जति सकिन्छ युट्युबबाट र आउट बुकहरूबाट सबै कलेक्ट गर्नुहोस्। अब तपाईहरूले आउट क्वेसनहरूलाई बढी ध्यान दिनुहोस्, किनकि तपाईहरूले बुक पुरै पढेर भ्याइसक्नु भएको छ। चित्रहरू सम्झिनको लागि कोठाको भित्ताभरि टाँसिदिनुहोस्। मैले परीक्षा केन्द्र भैँसीपाटीमा गएर बनाएका भिडियोहरूलाई हेर्नुभयो भने कुन क्वेसन आए, कस्तो आए, कतिवटा आए भनेर तपाईहरूलाई धेरै नै आइडिया हुनेछ। युट्युबमा भएका Toran sir, Kanchan sir, learn with Vivek sir र अरू सरहरूका भिडियोहरू हेरेर पनि धेरै नलेज लिन सकिन्छ। सुरुमा त म के भन्न चाहन्छु भने सोसल मिडियाहरूमा कम एक्टिभ हुनुहोला, एकदमै बन्द गर्नुहोस् त म भन्दिनँ, तर सकेसम्म पढ्ने बेला सोसल मिडिया नचलाउनुहोस्। यसरी दिमागमा बस्दैन। आफ्नो लक्ष्यमा मात्रै फोकस गर्नुहोस्, नत्र भने दुवैतिर ध्यान दिनुभयो भने माइन्डमा बसेको कुरा पनि बिर्सिने हुनेछ।
जति सकिन्छ वर्ड मिनिङ पढ्नुहोस्। यदि आउटबाट क्वेसन आए पनि वर्डको मिनिङ थाहा हुन्छ भने आफूले सजिलै हल गर्न सकिने भयो। अब वर्ड मिनिङलाई कसरी पढेर कण्ठ गर्न सकिन्छ बारे अर्को भिडियो बनाउनेछु, किनभने यो भिडियो धेरै नै लङ भएकोले। अब अन्त्यमा यति नै भन्छु कि साथीहरू, हरेक परिस्थितिसँग लड्नको लागि जति बेला पनि तयार भएर बस्नुहोस्। एकचोटि असफल हुँदैमा दुखी भएर नबस्नुहोस्। पटक पटक हरेक पटक प्रयास गर्नुहोस्। जबसम्म सफलता पाइँदैन तबसम्म प्रयास गर्नुहोस्। यसरी नै यी कुराहरू फलो गर्नुभयो भने तपाईलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन।
यसरी यो तरिकाले पढ्नुभयो भने अवश्य पनि अब आउने एक्जाममा सजिलै राम्रो अङ्क ल्याउन सकिनेछ भन्ने आशा गरेको छु।